अब इन्भाइरोमेन्ट हाम्रो नेपालको कन्टेक्स्टमा अहिले हाम्रो काठमाडौँ तपाईँलाई थाहा छ, धुलो धुवाँले आक्रान्त छौँ हामी। त्यो बाहेक तरकारीहरूमा विषादी, फलफुलमा विषादी, त्यसले पनि आक्रान्त छौँ। ती सबैको प्रभाव मान्छेको स्वास्थ्यमा पर्छ। अब जस्तै इन्भाइरोमेन्टको यो हावाबाट जुन धुलोको कणहरू छ, कणमा हुने विभिन्न तत्त्वहरू छन्, ती तत्त्वले सिधै प्रभाव चाहिँ श्वास प्रश्वास प्रणालीमा पर्छ, होइन। श्वास प्रश्वास प्रणालीमा धुलोले सिधै, धुलोमा हुने कणहरू मेन भनौँ न, सल्फाइडहरू, अक्साइडहरू, विभिन्न रेडिकल्सहरू, ती सबैले एक त फोक्सोको इफिसियन्सी घटाउँछन्, अर्को लोकल इफेक्ट इरिटेसन गराउँछन्, दोस्रो दमका रोगी बढेर जान्छन्, तेस्रो क्यान्सरको चान्स बढेर जान्छ। यी सबै श्वास प्रश्वासमा। त्यसबाहेक रगतका नलीहरूमा, रगतमा जस्तै विषादी, तरकारीको विषादीहरूले अब अहिले सम्भव थाइरोइडहरू बढेर गएको छ, त्यसको कारण पनि हामी त्यही सोच्छौँ, निश्चय तरकारीको विषादी हो कि भन्छौँ, होइन। यी सबैले चाहिँ रगतमा प्रभाव पारेर, रगतको नलीहरूमा प्रभाव पारेर, मुटुको फङ्सनमा प्रभाव पारेर मुटुमा पनि प्रभाव पार्छ, प्लस आँखामा, छालामा सिधै प्रभाव पार्छ। यी सबै गर्दा हेर्दाखेरि इन्भाइरोमेन्टल प्रभाव आजको इन्भाइरोमेन्टको परिस्थितिले हाम्रा सम्पूर्ण सिस्टमहरू, शरीरका सम्पूर्ण सिस्टममा ब्याड इफेक्ट, खराब प्रभाव परिरहेको छ। मुख्यतः तपाईँलाई मैले भनिहालेँ श्वास प्रश्वासमै हो। श्वास प्रश्वासमा चाहिँ त्यो धुलोको धुवाँ, धुलो धुवाँ यति धेरै छ काठमाडौँमा, होइन। गाडी पनि पुराना छन्, धुवाँवाला गाडी छन्, अब पैसा तिरेर स्टिकर लगाउँछन्, होइन। अब धुवाँ सिधै कन्ट्रोल चाहिँ छैन। हेर्नुहोस्, हामी सबै बेइमान छौँ, जहाँ त्यहीँ पैसा लिएर हेर्छौँ, त्यस्तोले गर्दा बर्बाद छ। प्लस अब विषादी तरकारीमा कहीँ पनि कन्ट्रोल छैन। हामीले सुनेको काउलीको घाँस समेत आफ्नो गाई भैँसीलाई दिन्न 5 खालमा भनेर सुनियो, होइन। त्यो त अब सुन्दै विरक्त लाग्ने, त्यही काउली हामी खान्छौँ। त्यस कारण चाहिँ विषादी, पानी, हावा, अब अर्को वातावरण के अरे यो व्यवहारिक कुराहरू, सोसियल, सामाजिक, त्यो पनि पोल्युसन छ, राजनीति पनि पोल्युसन छ, सबै पोल्युटेड भयो। त्यस कारण हामी आजको इन्भाइरोमेन्टल डेमा सबैले प्रण गरौँ कि भरसक सुध्रदै जाउँ, एक एकबाट 100 हुन्छ, 100बाट 1000 हुन्छ। आफूले सक्दो भरसक अब तरकारी, विषादी तरकारीहरू छन् भने रातभरि पानीमा चोबेर राख्ने, सेफ बनाएर खाने, भरसक विषादी हालेका तरकारीबाट बच्ने, अर्ग्यानिक खाने। धुवाँ धुलोबाट बच्न अहिले हामीले गर्न सक्ने त मास्क मात्रै लगाउन सक्छौँ, अरू केही गर्न सक्दैनौँ। भरसक धुलो कम हुन्छ, जस्तै रातिमा बिहानमा धुलो कम हुन्छ, मर्निङ वाकहरू बिहान गर्ने, जुन बेलामा धुलोको सेटल हुने धुलो जमिनमा सेटल हुन्छ, इन्भाइरोमेन्टमा कम हुन्छ, त्यस कारण बिहानको हावा राम्रो हुन्छ। बाहिर निक्लनु पऱ्यो भने बिहानमा, राति पछिको बिहान सुरक्षित हुन्छ, त्यसरी निस्कने। र जहाँसम्म तपाईँले रोगको कुरा गर्नुहुन्छ भने श्वास प्रश्वासमा मुख्य रोग चाहिँ दमकै रोग बढेर जाने हो। दम, अनि त्यो दम पनि के हुन्छ भने एउटा सास फेर्न श्वासको नली साँघुरो हुने दम, त्यसलाई आस्मा भन्छौँ हामीले, त्यो रोग पनि बढ्छ। अर्को सिओपिडी भन्छौँ। सिओपिडी भन्नाले फोक्सोको जाली जालीमा प्रभाव परेर श्वास बढेर जाने, त्यो चाहिँ सिओपिडी हो। सिओपिडीले मुटुमा पनि प्रभाव पार्छ, दाहिनेपट्टिको मुटु सुन्निएर जान्छ, अनि त्यसमा मुटु फेल हुन्छ, अनि फोक्सो फेल, मुटु फेल, अनि मुटुका अन्य समस्याहरू, हार्ट एट्याक, होइन, के अरे यो मुटुको फेल, डिसिएमहरू, सबै रोगहरू हुनसक्छ। त्यस कारण चाहिँ इन्भाइरोमेन्टबाट बच्यो भने हामी के बुझ्न सक्छौँ भने अधिकतर मोर देन 50% कन्डिसन्सहरू सुधार आउन सक्छ। तर हामीले के बुझ्छौँ भने अहिले मुटुको, श्वास प्रश्वासको, छालाका रोग चाहिँ विचित्र बढेका छन्। यही वीर अस्पतालमा हेर्नुहोस्, 2-3 वर्ष अगाडिसम्म 500-700, 800 बिरामी हुन्थे, अहिले 3000 दिनको पुग्छ। तपाईँ सोच्नुहोस्, ती बिरामीभित्र डाक्टरको कोठामा जाने टेक्ने ठाउँ छैन बिरामी बढेर। अब नर्सिङ होमहरू तपाईँ भन्नुहोस्, रिङ रोडमा मात्रै केही नभएको 30-35वटा नर्सिङ होम छन्, सबै चलेका छन्, सबै नाफा छन्। त्यो बाहेक अन्य क्लिनिकहरू, पोलिक्लिनिकहरू, होइन, साधारण क्लिनिकहरू कति छन्, सबै चलेका छन्। त्यो बाहेक औषधि पसलेले सिधै औषधि बेच्छन्, सबै चलेका छन् भनेको मतलब बिरामीको सङ्ख्या बढेको छ, रोगीको सङ्ख्या बढेको छ।
त्यो बाहेक क्यान्सरको डिटेक्सन बढाएको छ, डायग्नोसिस बढाएको छ, मृत्युजन्य कारणहरू बढाएको छ, मृत्यु बढाएको छ। त्यो सबैको कारण चाहिँ सिधै सिधै नै वातावरण हो। हेर्नुहोस्, त्यो वातावरणमा एक थोक आउँदैन, त्यसमा सम्पूर्ण वातावरण खानपिन, आहार विहार, बानी बेहोरा सबै आउँछ हो। त्यसकारण चाहिँ हाम्रो इन्भाइरोमेन्टल डेमा प्रण गरौँ कि सक्दो आफूले पोल्युसन नगरौँ, आफ्नो गाडी छ भने गाडी सुरक्षित राखौँ, घरमा चुलो धुवाहरू नहुने खालको परिस्थिति सिर्जना गरौँ, घरबाट बाहिर निक्लँदा सुरक्षित टाइममा निक्लौँ, धुवाँ धुलो कम भएको बेलामा। सबभन्दा बर्बाद त काठमाडौँको माटोको धुलो प्लस गाडीको धुवाँ। गाडीको धुवाँमा पनि अब ट्राई गरौँ, सरकारले पनि प्रण गरोस्, हेरोस्, ख्याल गरोस्, सुरक्षित गाडीहरू मात्रै, पुराना गाडीहरू रिप्लेस गरेर नयाँ गाडी आउने सिस्टम गरे हुन्थ्यो। अझ गाडी नै बन्द गरे पनि हुन्छ, अब गाडी धेरै भइसके होइन। अनि धुलो चाहिँ अब सरकारले त भनेको छ, अब 3 महिनापछि धुलो रहित काठमाडौँ बनाउँछु, ब्लुमर ल्याएर पनि घुमाएको छ होइन। तर अब हेर्दै जाउँ, आश गरौँ सरकारको कार्य पनि सफल होस्, हामी पनि सुरक्षित हौँ, निरोगी हौँ। पोल्युसन सबैलाई एउटै इफेक्ट हो हेर्नुहोस्, तर बालबालिका र वृद्ध चाहिँ अलि सेन्सिटिभ ग्रुप भयो नि होइन, बढी सङ्क्रमित हुन सक्छन्, बढी सेन्सिबल हुन्छन्, त्यसो कारण उनीहरूलाई चाहिँ बढी ख्याल गर्नुपर्ने हुन्छ। मुख्य चाहिँ बच्चा नै हो। हेर्नुहोस्, बच्चा हेर्नुहोस् स्कुल जान्छन् लामो रुटमा। अब हाम्रो चलन त के छ, स्कुल छान्ने चलन छ होइन। अब यो थानकोटको बिरामीले महाराज के अरे नारायण थानको स्कुल छान्छ, अनि 2 घन्टा बच्चालाई गाडी हिँडाल्छन् होइन। यो चाहिँ गलत प्रवृत्ति हो। आफ्नो एरियामा राम्रो एजुकेसन भइदियो भने हुन्थ्यो। अब बच्चा र बुढाबुढीलाई केयर गर्नुपऱ्यो, रेगुलर स्वास्थ्य चेकअप गर्नुपऱ्यो र यस्तो वातावरणमा गलत वातावरणमा निस्कन कमभन्दा कम व्यवस्था गर्नुपऱ्यो।